हस्तकलामा लाग्नुहोस्, करोडौँको आम्दानी गर्नुहोस्।
नेपालमा हस्तकलाबाट लाखौँ आम्दानी गर्ने एक मात्र हाम्रो नेपालको उद्यमी र उहाँ विभिन्न सङ्घ संस्थामा बसेर धेरै युवाहरूलाई रोजगारी दिइरहनु भएको छ। नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, मेरो बुद्धिमाया घले मेरो नाम र मेरो हस्तकला चाहिँ बिएम हस्तकला प्रशिक्षण उद्योग र बागमती प्रदेश हस्तकला सङ्घको कार्य समितिको सदस्य र जिल्ला हस्तकला सङ्घको अध्यक्ष हुँ म।
हजुर, अहिले नेपालमा धेरै युवा युवतीहरू रोजगार छैन, वातावरण छैन भनेर विदेशी रहनु भएको छ। तपाईँ करोडौँ आम्दानी गर्न सकिन्छ भन्नुहुन्छ, कसरी यहाँको युवाहरूलाई रोजगारी दिन सकिन्छ त हस्तकलाबाट?
हस्तकलाबाट हामीले धेरै युवाहरूलाई चाहिँ रोजगारी दिन सकिन्छ। जुन अहिले हाम्रो नेपालमै एकदम परिचित हस्तकलाबाट नै पैसा आयात गर्ने, हाम्रो सामान निर्यात गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको छ। यसमा यो क्षेत्रमा चाहिँ लाखौँ युवाहरूले रोजगारी पाइरहेको छ र यो तपाईँहरूले पनि यसैलाई निरन्तरता दिएर एउटा उद्योग खोल्नुभयो भने त्यसको लागि चाहिँ एकदमै राम्रो हुनेछ र मार्केट जोडिनको लागि पनि हामीसँग सम्झिनुहोस्। हामी चाहिँ बागमती प्रदेश हस्तकला सङ्घ, जिल्ला हस्तकला सङ्घ र हामीले सबैले सपोर्ट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ।
वार्षिक रूपमा तपाईँहरूले यो हाम्रो नेपालबाट हस्तकलाबाट उत्पादित भएको सामग्रीहरू वितरण गरेर नेपालमा कतिसम्म आर्थिक भित्राउनुहुन्छ त?
हाम्रो अहिलेको अवस्थामा भन्नुपर्दाखेरि यो वर्ष चाहिँ हामीले 15 अर्बभन्दा बढी चाहिँ हस्तकलाबाट हामीले चाहिँ रकम भित्राएको छ भने आगामी वर्षहरूमा चाहिँ अझै धेरै रकम भित्राउने तयारी, हाम्रो सामानहरू हस्तकलाको सामानहरू चाहिँ निर्यात गर्ने तयारीमा चाहिँ छौँ हामी। र सरकारसँग पनि हामीले नीति नियमहरू राम्रोसँग चेन्ज गरेर राम्रो बनाएर अगाडि बढ्ने भन्नेको लागि हामीले सल्लाह सुझाव होइन, हामीले त्यसरी नै प्रदेश सरकारसँग, केन्द्र सरकारसँग चाहिँ समन्वय गरिरहेको।
हजुरहरूले उत्पादन गरेको यो हस्तकला सामग्रीहरू अहिलेसम्म कुन कुन देशमा निर्यात गरिरहनु भएको छ?
यो हामीले उत्पादन गरेको हस्तकलाको सामग्रीहरू हाम्रो प्रदेशको सबै दिदीबहिनी दाजुभाइहरूको हिसाबले चाहिँ धेरै राष्ट्रहरूमा गएको छ। हाम्रो लगभग 52 राष्ट्रभन्दा बढी राष्ट्रमा चाहिँ हाम्रो हस्तकलाको सामानहरू गइराखेको छ, निर्यात।
52 राष्ट्रसम्म निर्यात गरिरहनु भएको छ।
हजुर,
जस्तै हस्तकलामा के के सामग्रीहरू तपाईँहरूले धेरैभन्दा धेरै चाहिँ उत्पादन गर्नुभएको छ?
हाम्रो हस्तकलामा धेरैभन्दा धेरै चाहिँ गलैँचा, ढाकाको कपडा, पस्मिना अनि थाङ्का अनि हाते कागजहरू, अब यो बाँसको आइटमहरू धेरैभन्दा धेरै चाहिँ छ। अब यो भनेर साध्यै नै अहिले यादै हुँदैन।
हजुर,
धेरैभन्दा धेरै हस्तकला सम्बन्धी चाहिँ हामीले सबै गरेको छ।
अन्तमा जाँदा जाँदै नेपालमै रोजगारी छ, हामीले हाम्रो भूमिमा बसेर धेरैभन्दा धेरै अर्थतन्त्रलाई टेवा दिन सकिन्छ, विदेशी डलर नेपालमै भित्र्याउन सकिन्छ भन्ने एउटा उदाहरण हजुरले दिइरहनु भएको छ।
म आफैले पनि 800-900 दिदीबहिनीलाई काम दिइराखेको छ कि म आफू एक्लोले भनेपछि मेरो पनि अहिले प्रत्यक्ष रूपमा चाहिँ 600 जनाले काम गरिराख्नु भएको छ। तर यति धेरै डिमान्ड छ कि गलैँचा, नेपाली गलैँचाको, पस्मिनाको, ढाकाको कपडाको धागोहरू, अब यो भने यो अहिले यो सबै चाइना कहाँबाट आइराखेको छ। यही सामानहरू हाम्रो यहीँ बनाउँदा धेरै राम्रो हुन्छ नि, किन बाहिरबाट किन्नु? आयातमा मात्रै, हाम्रो चाहिँ खालि आयातमा मात्रै बढी ध्यान गएको छ सरकारको, निर्यातपट्टि चाहिँ छैन। निर्यात कुन ठाउँबाट कस्तो क्षेत्रबाट भएको भनेर चाहिँ त्यो हेर्नु भएको छैन कि त्यसले गर्दा नै अलिकति समस्या भइराखेको हो कि जस्तो लाग्छ। अहिले हाम्रै यो हस्तकला सामान हेर्दाखेरि त केही पनि देखिँदैन, दिदीबहिनीको टिकामा मात्रै पनि करोडौँ पैसा गइराखेको छ बाहिर। त्यही चिजलाई हेर्ने हो भने पनि यहीँ गरे केही त्यो दिदीबहिनीहरूको लागि उद्योगहरू चलाइदिने, तालिम ट्रेनिङ दिने र उहाँहरूको लागि केही प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू ल्याउनु भयो भने त्यो पैसा यहीँ बस्छ, यहीँको दिदीबहिनीले अझै सामानहरू उत्पादन गरेर यहीँ रोजगार स्वरोजगार बन्न सक्नुहुन्छ। र अहिले हाम्रै पनि यो हस्तकला क्षेत्रमा धेरै आइटम छ, काष्ठकलादेखि लिएर सबै हाम्रो सबै बाहिर निर्यात नै हुन्छ। र हामीले वार्षिक रूपमा पहिला झन् धेरै थियो भने अहिले अलिक कम भएको छ। पहिला चाहिँ हामीले 27 अर्बसम्म चाहिँ हस्तकलाबाट रकम भित्राइराखेको थियो भने अहिले घट्दो छ। किनकि धेरै अहिले हाम्रो यो मन्त्रीहरू चेन्ज हुने, नीति नियम चेन्ज हुने गर्दा गर्दा उद्योगलाई धेरै धक्का परिसकेको छ। त्यसमा चाहिँ एकदमै सरकार पक्षबाट ध्यान जाओस् भन्न पनि चाहन्छु। र हाम्रो यहाँ मध्य प्रदेशबाट पनि बागमती प्रदेशसँग चाहिँ केही त्यस्तो समन्वय गरेर यहाँ पनि त्यस्तै खालको कम्पनीहरू खोल्नको लागि हैन हरेक कुरामा चाहिँ हामीसँग पनि हजुरहरू सम्पर्क हुनुभयो भने त्यसमा पनि यहीँको दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई हामीले काम गर्न सकिन्छ र अर्डरको लागि पनि हामीले समन्वय गर्न, बजार मार्केटको लागि पनि हामीले समन्वय गर्न पनि सकिन्छ।
र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बेरोजगार भएर हामी बाहिर गइरहेका छौँ भन्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई स्वदेशमै बसौँ र यही हस्तकला सम्बन्धी पनि र अरू विभिन्न खाले रोजगारीहरू गर्न सक्ने, विभिन्न खाले उद्योगहरू चलाउन सक्ने अवस्था पनि छ र यहीँ बसेर बाहिर 18 घन्टा 24 हामीले 24 घन्टा खट्नुपर्ने स्थिति छ भने यहाँ त्यही समय चाहिँ यहाँ खर्च गर्नुभयो भने तपाईँ ठुलो उद्यमी बन्नुहुन्छ, राम्रो उद्यमी बन्नुहुन्छ र स्वदेशमै काम गर्नुहोस् भन्न चाहन्छु।
धन्यवाद।